ल है साथीहरू, दुई भाइ बजार गएको पानीले भिजेर हिल्लै एउटा छाता मात्रै भयो।
रेन अम्ब्रेला पानी पर्दा मात्रै सम्झेला।
त्यस्तो भयो। अब एउटा किन्ने बेला भयो जस्तो छ है साथी हो, हेरौँ है साथी हो।
झर्छ यिनीहरू।
रिन्चेबुङ बजार पनि आइपुग्यो, बेलुका भएछ, सबै उठाइसकेछ। हेर्नुहोस्, सब्जी किन्नु आएको हामी चाहिँ।
ए म भ्याउँछु कि भ्याउँदैन, गाडी तल क्यारोलको छेउमा राखेको छ कि।
हजुर किन्नुपर्छ ल।
आलु
त्यो यहाँ छाता सोध्नु पर्यो, हेर्नुहोस्। ल सब्जी लाने बेला भयो, भेन्डी लानु, कोपी बन्दकोपी पनि पो लानुपर्छ त,
के भयो? कतिवटा जाऊ खाँदा खाँदा आउँदा बहिनीले
आधा किलो पुग्दैन। भेन्डी 60 रुपियाँ रहेछ है, कोपी 20 रुपियाँ, बन्दकोपी। टमाटर कति केजी हो? टमाटर 20, प्याज 40 रुपियाँ केजी। हेर्नुहोस् यहाँ छाता किन्नु आएको, बहिनीले 550 भन्दै थियो र मैले 400 दिन्छु भन्दा चाहिँ फेरि अहिले चाहिँ लानु भन्नुहुँदैछ। केरा पनि किन्यौँ, 80 रुपियाँ दर्जन रहेछ है सब्जीहरू। ल साथीहरू, सब्जीहरू किनिसकेर पनि अब चाहिँ मासु दोकानमा जाँदैछौँ है हामी। ल मासु दोकानमा पनि आइपुग्यौँ। माछाको दाम हेर्नुहोस्, चिकनको दाम हेर्नुहोस् साथीहरू, हामीले आइरहेको छौँ। हवस्, म चाहिँ मनोज राई हो। हजुर, युट्युब सानो च्यानल छ, यसमा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ मेरो नाम मनोज राणा साम्पाङ राई गरेर चाहिँ अर्ग्यानिक गरेको छु, त्यसमा हेर्नु सक्नुहुन्छ।
माछा पनि थुप्रो केजी ठिकै हुन्छ भाइ है। गाडी पनि तिनजनाले 1 किलो माछा खान्छ नि त। मासु पनि 1 किलो, माछा पनि 1 किलो, सुँगुर चाहिँ सकिँदैन होला हौ। सुँगुर त म हामी खाने होस् लो।
ल साथीहरू, सौदा गरेर पनि हिँड्यो, दुईजना चाहिँ हिँड्यो है साथीहरू बजारबाट।
पानीले झन् चाहिँ बिमार भएर एम्बुलेन्स मगाएको यहाँ फर्काइदिउँ।
ल है साथीहरू, साथी हो, छाता पनि किन्यो र पानीसँग जोग्यो। छाताको दाम पनि 400 रुपिस। हेर्नुहोस् है साथीहरू छाता। ल हो यसो। ल है साथीहरू, घर पनि आइपुग्यौँ भाइसारी लिएर। ए।
हो साथी हो, 3 बोरा आइपुग्यो सामान, हेर्नुहोस्। घर आएर पनि साथीहरू माछा फ्राई गर्नु तयारी हो, माछाको कुक हो है। लु तेल पनि तयार है। ल अब हामीले खाएको ओरेको चाहिँ हामी लाउँदिनौँ है साथीहरू।